यो सहयोग चाहिँ बाउले गर्नुपर्ने होइन, बाउले सोचेको पनि थियो केही आफ्नो सक्दो चाहिँ यसो सहयोग गर्नु पर्ला भन्ने कुरो होइन, तर त्यो कुरा चाहिँ छोराले बुझेर आज छोराले नै चाहिँ अब बाउको काम गरिदिइरहेको छ,
तर
यो तपाईँले गरेको, तपाईँले गरेको यो।
त्यसमा धेरै खुसी छु म होइन।
अझ थप खुसी।
एकदम खुसी छु कम्ती।
मनु म्यानको तर्फबाट चाहिँ 80,000 दार्चुला पुल निर्माणको लागि सहयोग गर्नुभएको लागि सहयोग लिएर आउनु भएको छ हाम्रो दाजुहरूले। हाम्रो
र उहाँलाई चाहिँ अब जनताहरूको साथ चाहिँ छ र उहाँले त्यो जनतालाई चाहिँ नि बोलाएर आएको होइन, जनताहरू उहाँहरू चाहिँ आफै आफ्नो उहाँले काम गरेको हेर्दा बुझ्दाखेरि चाहिँ उहाँ चाहिँ ठिक मान्छे रहेछ भनेर चाहिँ उहाँहरू चाहिँ जनताहरू चाहिँ लागि पर्नु भएको। र त्यसरी नै अरू पार्टीहरूले पनि त्यसरी नै काम राम्रो गर्यो भने जनताहरू चाहिँ ए आऊ नै आऊ भनेर बोलाउनु पर्दैन, उहाँहरू आफै चाहिँ नि लागि पर्नेछन्। र अरू पार्टीहरूलाई पनि म भन्छु आजैको मितिबाट राम्रो काम गर्नतिर लाग्नुहोस् र तपाईँहरूको पक्षमा सबैजना लाग्नुहुनेछ। वडाको छोटा सानोतिनो काम गर्ने प्रतिनिधि हो, तर प्रतिनिधि भइराख्दाखेरि पार्टी भन्ने कुरो ठाउँमा छ, जो राम्रो त्यो हाम्रो होइन, त्यो जो हाम्रो त्यो राम्रो होइन।
ल अहिले चाहिँ यहाँ दार्चुलामा झुलुङ्गे पुल निर्माणको लागि सहयोग लिएर आइसक्नु भएको छ दादा।
ठेगाना
बाट हुनुहुन्छ, अहिले म जोड्ने नै छु।
बेलबारी
बेलबारीबाट हुनुहुन्छ यहाँ उहाँ,
वडा नम्बर 4
बेलबारी 4।
बेलबारी 4बाट हुनुहुन्छ।
मोरङ।
यता प्रेम सर,
मोरङ।
बेलबारी
फोन नम्बर भन्नुहोस् त दाजु, तपाईँ फोन नम्बर।
9 8
9 8 4 2
4 2 4 1
4 1 8
8 1 1 3
1 3।
कि
अब यहाँ
भन्नुपर्छ यो।
अहिले यहाँ प्रेम सरले दाताको नामहरू लेख्दै हुनुहुन्छ र दाताको नामसँगै अहिले दार्चुलामा झुलुङ्गे पुल निर्माणको लागि चाहिँ धेरैभन्दा धेरै सहयोगहरू आइरहेको छ र
पैसा 50,000। अनि हजुरले कतिको हजारको नोट ल्याउनु भएको छ कि 500को नोट छ?
500को
अहिले धरानबाट चाहिँ कसले रिसिभ गरिराख्नु भएको
सबै 500को छ।
सबै 500को छ।
छ भनेर म त्यो पनि जोड्नेछु।
50,000।
र आज दार्चुला को यो पुल निर्माण हुने स्थल
उहाँ पठाउनु हुनेको नाम
अध्ययनको लागि चाहिँ विज्ञ टोलीसँगै डिजाइनर गोपाल राई को टिम सँगै पत्रकारको टिम गई हिँडिसक्नु भएको छ धरानबाट।
कुमारी साम्पाङ लामा, बुढा चाहिँ लामा, कुमारी राई भनौँ न, साम्पाङ राई।
कुमारी राई। अनि उहाँको फोन नम्बर छ?
फोन नम्बर त घरमा त थियो, मैले
पुलको लागि चाहिँ सहयोग गर्ने भन्ने भएको कारणले चाहिँ यो 80,000 चाहिँ अब म यता
हजुर।
MYN
चाहिँ ए दार्चुला पुलको लागि चाहिँ समितिलाई यहाँनिर चाहिँ हस्तान्तरण गर्दैछु। त्यसको प्रतिनिधि नै हो है,
फोन नम्बर।
ओहो।
वडाको छोटा सानोतिनो काम गर्ने प्रतिनिधि हो, तर प्रतिनिधि भइराख्दाखेरि पार्टी भन्ने कुरो ठाउँमा छ, जो राम्रो त्यो हाम्रो होइन, त्यो जो हाम्रो त्यो राम्रो होइन। जसले काम गर्छ काम गर्ने मान्छेको पक्षमा जो पनि हुन्छ।
हजुर।
र आज हाम्रो हर्क साम्पाङज्यू माननीयज्यूले राम्रो काम गर्नुभएको छ, उहाँको पक्षमा चाहिँ अब सबै जनताहरू लागि पर्नु भएको छ। र मेरो नेपाली कङ्ग्रेसको साथीभाइहरूलाई पनि त्यही भन्न चाहन्छु, नेपाली काङ्ग्रेसले यसै नै राम्रो काम गर्यो भने उहाँहरू चाहिँ अब उहाँहरूको पक्षमा चाहिँ नि जनताहरू बोलाउनु पर्दैन, जनताहरू सबै पछि पछि आफै लाग्नेछन्। र नेपाली कङ्ग्रेसलाई पनि त्यसरी नै चाहिँ काम गरिदिनु हुन अनुरोध गर्दछु। र अहिलेलाई चाहिँ अब यो हेनोभरतिर चाहिँ जाउँ।
ह्यानोभर यता दार्चुलाको। ठिक छ, ठिक छ। अब म त होइन त,
अब यो सहयोग चाहिँ बाउले गर्नुपर्ने होइन, बाउले सोचेको पनि थियो केही आफ्नो सक्दो चाहिँ यसो सहयोग गर्नु पर्ला भन्ने कुरो होइन, तर त्यो कुरा चाहिँ छोराले बुझेर आज छोराले नै चाहिँ अब बाउको काम गरिदिइरहेको छ,
तर
यो तपाईँले गरेको, तपाईँले गरेको यो।
त्यसमा धेरै खुसी छु म होइन।
अझ थप खुसी।
एकदम खुसी छु। कम्ती बाउको गोजीमा हात त हाल्नु परेन, बेस छोराकै गोजीबाट चाहिँ नि काम चलिरहेको छ होइन। योभन्दा खुसीको कुरो चाहिँ नि कुनै पनि हुँदैन क्या।
बुवालाई होइन त?
हजुर ल।
ल यता ह्यानोभर यता कता कसलाई हो ह्यानोभर?
यहाँ भन्नु।
ए हो, ए लु म साइड।
सर। एकछिन है।
एकैछिनै भन्दै हुनुहुन्छ र नि हाम्रो दिपेश सरले।
ए वाचन पनि गर्नु पर्यो हो।
हजुर, यस ल ल हुन्छ, हस् नमस्कार सम्पूर्णमा।
ल भयो होला, भयो होला, मेरो प्र्याक्टिसमा पनि जानुपर्ने छ कि। हजुर
आज चाहिँ दार्चुला पुल निर्माणको लागि सहयोग लिएर आउनु भएको छ हाम्रो दाजुहरूले, हाम्रो सरहरूले। र यो चाहिँ म सरसर्ती जुन सहयोगलाई म वाचन गर्दैछु। दार्चुला पुल निर्माणको लागि कुमारी राई तुङ्गेसा दिङ्लाबाट चाहिँ
आउनुहोस् न, आउनुहोस् न, आउनुहोस् न, आउनुहोस् न।
50,000 सहयोग लिएर आउनु भएको छ दार्चुला पुल निर्माणको लागि। र त्यो रकम चाहिँ हाम्रो खगेन सरले लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र उहाँले चाहिँ आमा बुवाको स्मृतिमा, बुवा भद्रमान साम्पाङ र आमा देशमाया साम्पाङको स्मृतिमा चाहिँ दार्चुला पुल निर्माणमा सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो तर्फबाट। र आउँदो दिनहरूमा पनि हामी यसरी नै एकबद्ध भएर एक अर्कामा सहयोग गरागर भएर अगाडि बढौँ भन्न पनि चाहन्छु। हस्, धन्यवाद।
मेरो के भन्छु,
र केही भनाइ राखिदिनु हुन पनि म अनुरोध गर्दछु।
यो हाम्रो बहिनी बाबाको छोरी कुमारी तामाङ हो त हाम्रो छोरी चाहिँ साम्पाङ हो। उसको जान चाहिँ तामाङ भएकोले कुमारी लामा तर राई हो। र म चाहिँ बेलबारी नगर समितिको वडा नम्बर 4 को सल्लाहकार र मलाई चाहिँ उहाँहरूले अब यसरी दाजु यसरी लगिदिनु, जम्मा गरिदिनुहोस् भन्दाखेरि मैले यो लिएर यहाँहरूलाई हस्तान्तरण गर्दैछु। र यसको चाहिँ गरेको हो। अब यो राम्रै काम भइरहेछ अहिलेसम्म, हामीलाई राम्रो लागिरहेछ। अझै हामीले हाम्रो साथीभाइले अथवा मेरो नातागोताले सबैले अलिक सहयोग गर्दै जाउँ र सबै कार्यहरू सफल गरौँ, सबै सफल होस्, राम्रो होस्। अहिले समानुपातिकमा राम्रो नतिजा आएको छ र सबै मलाई राम्रो लाग्यो। म एउटा सल्लाहकारको, वडाको सल्लाहकारको उसले पनि मलाई राम्रो लागेको छ, राम्रो सफल हुँदै जाओस् भन्न चाहन्छु। धन्यवाद।
हस्। र हजुरको शुभ नाम त, छोराको नाम त नारायण राई मनुम्यानको तर्फबाट चाहिँ 80,000 दार्चुला पुल निर्माणको लागि सहयोग गर्नुभएको छ र उहाँहरूलाई पनि अब धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
नारायण राई।
र यसरी नै सधैँ साथ सहयोग मिलिरहोस् र सकेसम्म छिटो दार्चुला पुल निर्माण गर्न सकौँ हामीले भन्दै आफ्नो केही शब्द राखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र त्योभन्दा अगाडि चाहिँ रकम चाहिँ हाम्रो खगेन सरलाई लिइदिनु हुन म अनुरोध गर्दछु
हस् सर, thank you.
र केही शब्द राखिदिनु
यसो
ल अब यो क्यामेराको अगाडि बोल्नै पर्दाखेरि चाहिँ अब हाम्रो यो दार्चुलाको पुलको लागि चाहिँ हाम्रो हर्क बहादुर राई अहिले चाहिँ हाम्रो माननीयज्यूले आह्वान गर्नुभएको हुनाले यो चाहिँ अब सहयोग हामीले 80,000 चाहिँ अब दिएको थियौँ मनोमनको नामबाट।
हुन पनि अनुरोध गर्दछु म।
र यसरी नै अरू दाजुभाइहरूले पनि यो मिडियाहरू हेरेर बुझिसक्नु भएको होला होइन, र अरूले पनि यसरी नै सहयोग गरिदिनु हुन अनुरोध गर्दछु म। र राम्रो मान्छे भनेको चाहिँ राम्रै हुन्छ, नराम्रो भनेको नराम्रै हुन्छ। र उहाँले राम्रो काम गर्नुभएको हुँदाखेरि आज उहाँको पछाडि चाहिँ सबै जनता लागि पर्नु भएको छ र उहाँलाई चाहिँ अब जनताहरूको साथ चाहिँ छ। र उहाँले त्यो जनतालाई चाहिँ नि बोलाएर आएको होइन, जनताहरू उहाँहरू चाहिँ आफै आफ्नो उहाँले काम गरेको हेर्दा बुझ्दाखेरि चाहिँ उहाँ चाहिँ ठिक मान्छे रहेछ भनेर चाहिँ उहाँहरू चाहिँ जनताहरू चाहिँ लागि पर्नु भएको। र त्यसरी नै अरू पार्टीहरूले पनि त्यसरी नै काम राम्रो गर्यो भने जनताहरू चाहिँ ए आऊ नै आऊ भनेर बोलाउनु पर्दैन, उहाँहरू आफै चाहिँ नि लागि पर्नेछन्। र अरू पार्टीहरूलाई पनि म भन्छु, आजैको मितिबाट राम्रो काम गर्नतिर लाग्नुहोस् र तपाईँहरूको पक्षमा सबैजना लाग्नुहुनेछ भन्ने मलाई लागेको छ। बस यहीँ नै यति।
हाम्रो यहाँ अहिले त अब क्यास आएको छ। यो क्यास चाहिँ अब भोलि पर्सि हाम्रो अहिले मिडियाबाटै सबैलाई म सुनाउन चाहन्छु। हाम्रो डिजिटलाइज हुँदैछ, त्यसैले गर्दाखेरि सकेसम्म चाहिँ हजुरहरू सम्भव भएसम्म चाहिँ क्यास नलिकन क्युआर गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। क्युआर गरिसकेपछि जसले क्युआर गरेको छौँ उसैको नाम पछि हामीले डिजिटलाइज गर्दाखेरि देखाइनेछ। र यहाँ पनि अब अहिले यसरी नाम लेखिएको छ। यो ब्याङ्क डिपोजिट गर्छौँ। ब्याङ्क डिपोजिट गरिसकेपछि मात्रै हामी यो भौचर दिन्छौँ हामी। र यो भौचर लिनुको लागि चाहिँ अब जो जसले पैसा दिनुहुन्छ उहाँहरूले केही समय पर्खिनु पर्ने हुन्छ, किनभने अहिले नै हामीले यो भौचर दिन सक्दैनौँ, ब्याङ्क डिपोजिट भएको छैन। ब्याङ्क डिपोजिट भइसकेपछि उहाँहरूकै नाम छ, उहाँहरूकै सिग्नेचर छ, यसरी हामीले स्पष्ट लेखेका छौँ यहाँ। र यो डिपोजिट भइसकेपछि मात्रै सम्बन्धित व्यक्तिलाई दिन्छौँ। यति भन्न चाहेँ। हस्, धन्यवाद।
जस्तो प्रेम सर, अहिले तपाईँले यसरी सहयोग उठाइराख्नु भएको छ, अहिले रसिद काट्दै हुनुहुन्छ, योभन्दा अगाडि
भयो। अब यहाँ चाहिँ अब पूर्ण साहब चाहिँ अब माननीय हुनुभएर आज चाहिँ काठमाडौँ हुनुहुन्छ। त्यसले गर्दाखेरि अब यहाँ चाहिँ क्यास मात्रै आउने भयो। अनि अलि वृद्ध वृद्ध आमा बुवाहरू आउनुभयो, अनि उहाँहरूलाई ब्याङ्क गएर डिपोजिट गर्नु पनि कहाँ जानु कसो गर्नुपर्ने भन्ने कुरा पनि अन्यलमा पर्नुभयो। त्यसैले गर्दा हाम्रो श्रम संस्कृति पार्टी केन्द्रीय अध्यक्ष माननीय श्री हर्कराज राई हर्क साम्पाङज्यूसँग कुरा गरेर अनि अब यसरी आउँछ भने ब्याङ्कमा स्वयं व्यक्तिकै नाममा डिपोजिट गराउने अनि त्यसरी चाहिँ लिइदिनुहोस् तपाईँहरूले भनेर आधिकारिक आयो।
अहिलेसम्म लगभग कति जति उठिसक्यो होला अहिलेसम्म?
अनि हिजो र आज मात्रैमा लगभग 5 लाख क्रस गरेको छ यहाँ धरान।
जम्मा टोटल कति छ
यहाँ टोटल हिजो अस्तिको हिजोसम्मको 46 लाख भन्ने कुरा आएको थियो, त्योभन्दा नि आएको आएकै छ। अब अहिलेको अपडेट मलाई थाहा छैन, लगभग 50-60 लाख क्रस भइसक्यो हजुर।
अहिलेसम्म? टोटल
त्यसैले गर्दाखेरि त्यो इस्टिमेटभन्दा बढी चाहिँ पैसा आएको छैन, इस्टिमेटमा पुगेको छैन,
एभरेज यति हो भन्ने आकलन गर्न सकिन्छ?
सकिँदैन। त्यो झुट बोल्नु मिल्दैन, सकिँदैन। किनभने उहाँ गएर अब सर्वे टोली जानु भएको छ, सर्वे टोली मात्रै आज पुगेर उहाँहरूले सर्वे गर्नुहुन्छ, गर्नुभएपछि मात्रै इस्टिमेट निस्किन्छ। त्यसैले गर्दा
सर्वे टोलीले चाहिँ त्यहाँ पुगेर गएको रकमहरू।
बनाउने जम्मा 9 ठाउँ बनाउनु पर्ने छ भन्ने कुरा आएको छ। 9 ठाउँमा कुनै न कुनै ठाउँ बनिहाल्छ, नबन्ने भन्ने नै हुँदैन, बन्छ बन्छ बन्छ।
ए, तपाईँहरूले त्यहाँ हेर्दा 9वटा कुन ठाउँमा बनाउन उपयुक्त हुन्छ भनेर चाहिँ हेर्न जानुभयो हो?
9 हो कुन ठाउँमा चाहिँ उपयुक्त हुन्छ, कुन ठाउँमा अति आवश्यक छ त्यो ठाउँमा बनाउनु पर्छ।
भनेपछि त्यो जुन अहिले दार्चुलाको तुइस्तो हो कि?
होइन, अब त्यो सर्वे टोलीबाट उहाँहरूले जानकारी गराउनुहुन्छ, त्यसपछि मात्रै स्पष्ट हुन्छ। किनभने उहाँ नपुगिकन यहीँबाट हामी त देखेको छैनौँ, भौगोलिक बनावट देखेको छैनौँ, हामी पुगेको छैनौँ, त्यसैले यो स्पष्ट अहिले नै भन्न सकिँदैन। त्यसकै लागि नै सर्वे टोली आज हिँड्नुभएको छ।
जस्तो प्रेम सर, अहिले यो त अहिले यो सचिवालयबाट तपाईँले सहयोगहरू पनि उठाइरहनु भएको छ, यही सहयोग यही सचिवालयमै कन्ट्याक्ट आएर यो दार्चुलाको लागि सहयोगहरू तपाईँले कलेक्सन गरिरहनु भएको छ।
हजुर,
तपाईँहरूकै अहिले भर्खर माननीय भएर जानुभयो, तपाईँहरूकै पार्टी अध्यक्ष हर्क साम्पाङले चाहिँ यो सचिवालयलाई चाहिँ खारिज गर्नेछु, गरिएको छ, पुनः फेरि अर्को बनाइनेछ सचिवालय भन्ने यो स्टाटस लेख्नु भएको थियो नि, यो के छ?
यो चाहिँ यस्तो अब सचिवालय हेर्नुभएको पूर्ण साहब, अब पूर्ण साहबै भन्छ, माननीय पूर्ण साहब, पूर्ण लिम्बू हुनुहुन्छ, उहाँले हेर्दै हुनुहुन्थ्यो। विशेष गरी उहाँ नै नरहनु भएपछि भङ्ग गरिएको हो र फेरि उहाँको ठाउँमा देव रुम्दालीज्यूलाई चाहिँ यहाँनिर अब कामको जिम्मा लगाइसक्नु भएको छ।
यो सचिवालय चाहिँ यथावत रहन्छ या के हुन्छ?
सचिवालय यहाँ सम्पर्क कार्यालय रहन्छ।
यो सम्पर्क कार्यालय रहन्छ,
हजुर, सचिवालय चाहिँ अब
केन्द्रीय सचिवालय चाहिँ केन्द्रतिरै व्यवस्था हुन्छ।
केन्द्रतिरै हुने भयो, अब यहाँ चाहिँ सम्पर्क मात्रै रहन्छ भन्ने छ।
जस्तै अहिले कि दार्चुलामा।